नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको साथमा आज म सुषमा छु। समय सन्दर्भको आज शनिबारको बसाइमा हामी विशेष गरी मनोरञ्जनको पाटोलाई जोड्ने गर्छौँ र आज हामी चलचित्र खागको विषयमा केन्द्रित हुनेछौँ। चलचित्र खाग हिजोबाट प्रदर्शनमा आएको छ र यो चलचित्रका निर्देशक मनोज पण्डित आज हामीसँग कार्यक्रम समय सन्दर्भको अतिथिको रूपमा हुनुहुन्छ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, अब चलचित्र खाग नामले नै थाहा हुन्छ यो गैँडाको विषयवस्तुसँग जोडिएको हो भन्ने कुरा प्रचार प्रसारमा पनि यो कुराहरू आइसकेको छ। तर अब यति हुँदाहुँदै पनि चलचित्र खागभित्र के कुरा समावेश गर्न खोज्नु भएको छ, चलचित्र खागले के देखाउन खोजेको छ?
अहिलेको यो निराशाजनक अवस्थामा चाहिँ चलचित्र खाग चाहिँ आशाको कथा हो, यो एउटा इमान्दारिताको कथा हो, हैन? हामीले भन्ने गर्छौँ हाम्रो देशमा यो भएन ऊ भएन, मान्छेहरू सबै बेइमान भयो भन्छौँ। होइन, समाजमा इमान्दार मान्छेहरू पनि छन् है, र आफ्नो दायित्वलाई पुरा गर्न जे कसो जस्तो पनि आइपर्ने बाधा व्यवधानहरूलाई पनि लड्ने मान्छेहरू छन् है भन्ने एउटा निर्दिष्ट एउटा कर्मठ इमान्दार सरकारी कर्मचारीको कथा हो।
हजुर हजुर, तपाईँले यहाँ किताबको प्रसङ्ग पनि जोडिएको छ यो चलचित्रभित्र।
हो, यो चाहिँ एउटा चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ गैँडाहरू अत्यन्त मारिन्थ्यो, यो द्वन्द्वको बेला पनि थियो। अनि त्यो बेलामा चाहिँ लगभग 37वटा गैँडा मारिएको थियो र त्यो बेलामा एकजना सरकारी कर्मचारी त्यहाँ सरुवा भएर जानुहुन्छ र उहाँको सङ्घर्षको कथा हो। उहाँ त्यहाँ गइसकेपछि तस्करहरूसँग जसरी उहाँले चाहिँ लड्नुभयो, कतिपय ठाउँमा ब्रुटल थियो तर लड्नुभयो र त्यो तस्करहरूको एउटा ठुलो सञ्जाललाई उहाँले भताभुङ्ग बनाउनु भयो। उहाँको सङ्घर्ष कथा हो खाग।
फिल्मभित्र जस्तो कुरा गर्दा बढी अलिकति काल्पनिक विषयवस्तुहरू पनि जोडिन्छ क्या, त्यो काल्पनिक कुराहरू यथार्थमा नहुनु पनि सक्छन् र त्यो कुराहरू हामी इमेजिन गर्दाखेरि चाहिँ अलिकति बढी उत्साहित होलाौँ, खुसी होलाौँ, त्यो फरक कुरा हो। तर तपाईँले जुन पुस्तक पढ्नुभयो त्यो पुस्तकभित्र बढी रियालिटी थियो, किनभने अरू साहित्यिक कृति जस्तो अलिकति काल्पनिक कुराहरू त्यसमा समावेश थिएन।
थिएन।
तर त्यो एउटा आर्ट तपाईँले जुन गर्नुभयो नि, त्यो गर्दै गर्दाखेरि के चाहिँदो रहेछ एउटा चलचित्र मेकर भनौँ, फिल्म मेकरमा के चाहिँदो रहेछ?
हजुर, सबभन्दा मेन चिज त आँटै चाहिन्छ। हेर्नुहोस् है, यो अब आँट, त्यसपछि अनि अर्को कुरा त नियत। अब मलाई चाहिँ यो फिल्म बजारमा आउँछ, भयङ्कर धेरै मान्छेहरू भिड हुन्छन् र चाहिँ सिटी बज्छ अनि त्यसपछि मान्छेहरूको चाहिँ तमाम पैसा ओहिरिन्छ भन्ने मेरो प्रारम्भदेखि नै थिएन, मेरो त्यो नियत पनि थिएन। मलाई त्यो समय त्यो कालखण्डमा त्यो पात्रले गरेको सङ्घर्षको यथार्थलाई प्रस्तुत गर्नु थियो। र मलाई के लाग्छ भने यो फिल्म बिस्तारै समयले चाहिँ बुझ्नेछ, किनभने यो समाजलाई, हाम्रो समयलाई चाहिँ नायकहरू चाहिन्छ, तर नायक चाहिँ बाहिरबाट होइन, नायक हामी भित्रैबाट खोजिनुपर्छ। नायक हामी भित्रै हामी जस्तै मान्छेहरूले चाहिँ आफ्नो क्षेत्रमा नायकत्व गर्नुपर्छ। यहाँ ठुलो इमान्दारिताको कुरा चाहिँ यहाँ ठुलो कुरा छैन कि हामीलाई दिएको जिम्मेवारी हामीले सही तरिकाले पुरा गऱ्यो भने पुग्छ। हामी कस्तो विडम्बनामा छौँ भने एउटा पुलिसले चोर पक्रियो भने हामी पुलिसलाई माला लगाइदिन्छौँ, पुलिसको कामै चोर पक्रिनु हो। एउटा अब जस्तो कुलमान सरहरूको कामै चाहिँ बिजुली उ गर्नु हो, हामी उहाँलाई नायक मान्नुपर्ने हुन्छ। कमलजङ कुँवर सर जस्तो मान्छेको कामै गैँडा जोगाउनु, वन्यजन्तु जोगाउनु हो भनेको हामी यस्तो विडम्बना छौँ जहाँ चाहिँ हामीले बेसिकली के भन्न मात्रै के भन्नुपर्ने बाध्यता छ भने कमसेकम आफूलाई दिएको जिम्मेवारी पुरा गर न।
भनेपछि मनोज पण्डितको काम चलचित्र निर्माण गर्ने हो, एउटा राम्रो फिल्म बनाउने हो, खासै ठुलो केही जबरजस्त केही गर्यो भन्ने होइन, राम्रो एउटा फिल्म बनायो त्यति मात्रै हो मनोज पण्डितले।
हो, मेरो जहिले पनि प्रयत्न त्यो हुन्छ। र अब फेरि मेरो प्रयत्नमा फेरि कहिलेकाहीँ कस्तो समाज कस्तो चाहिँ स्थापित अवधारणा छ, मेरो द्वन्द्व के हुन्छ भने म सिनेमामा चाहिँ म केही कुराहरू इस्टाब्लिसमेन्ट गर्न खोज्छु। म सिनेमा मार्फत चाहिँ केही समाजसँग बहस गराउन चाहन्छु। त्यो गर्दा चाहिँ कहिलेकाहीँ मेरो त्यो सिनेमाको जुन लिबर्टीहरूमा चाहिँ मैले अलिक अङ्कुश लगाएको हुन्छु। मलाई त्यसमा चाहिँ धेरै उहरू म प्रयोग गर्दिनँ। मलाई यथार्थलाई प्रस्तुत गर्ने क्रममा मेरो अलिकति त्यसमा बढी अब्सेस हुन्छ होइन, त्यो ममा पनि अब्सेसन छ। त्यो भएर चाहिँ मेरो एकदमै महत्त्वपूर्ण हुने के हुन्छ भने, के रहन्छ भने मैले उठाउन खोजेको विषय र स्टेटमेन्ट चाहिँ म समाजसँग कम्युनिकेट गर्न सकौँ। सिनेमा मेरो लागि माध्यम हो, मेरो सम्पूर्णता कुरा होइन। मैले समाजसँग कुरा गर्नै पर्छ, समाजको जुन मनोविज्ञान छ त्यो मनोविज्ञानमाथि हस्तक्षेप गर्नै पर्छ भन्ने मलाई लाग्छ।
अब समाजसँग तपाईँ नजिक हुने कुरा गर्नुभयो, समाजसम्म पुग्ने कुरा गर्नुभयो। जब चलचित्र हेर्ने दर्शक हलमा टनाटन आउनुहुन्न अथवा भनौँ फिल्म हाउसफुल हुँदैन, जब तबसम्म तपाईँको फिल्मले समाजमा प्रभाव पार्ला त त्यो एउटा प्रश्न चिन्ह त रहन्छ नि, दर्शकसम्म त फिल्म पुग्नु पर्यो नि त।
हो, यस्तो हो, सिनेमा आफै आफैमा अस्तित्व हो। हेर्नुहोस् है, यो हाम्रो चाहिँ अहिले सिनेमा हलमा चाहिँ 2 दिनको भिड लाग्ने जुन जसलाई मापन गरिन्छ त्यो मात्रै सम्पूर्णता होइन। सिनेमा लामो समय कालखण्डमा मान्छेले कसरी हेर्छन् भन्ने कुरा हो। कतिपय सिनेमाहरू बिस्तारै मान्छेले हेर्दै हेर्दै जान्छन् र त्यसले समय खण्डमा त्यसले बहस गरिरहेको छ होइन। अनि अर्को चाहिँ कुरा के हो भने तपाईँले सिनेमा मार्फत कुनै विषयलाई स्पेस दिनु भनेको पनि महत्त्वपूर्ण ठुलो ऊ हो। त्यो विषयमा त बहस त हुन्छ नि, होइन? अझ त अहिले खाग नबनेको भए यो इमान्दारिताको, यो आफ्नो बेसिक दायित्व पुरा गर्नुपर्छ भन्ने विषयमा बहस त हुन्थेन नि त। भनेको त्यो विषय नै महत्त्वपूर्ण कुरा हो, होइन? अहिले म सिनेमा बनाइराख्दाखेरि मैले प्रश्न गरिरहेको छु कि हामी हाम्रो दायित्वबाट चाहिँ कहिलेसम्म चाहिँ चुक्ने हो त? हामी अरूलाई चाहिँ गाली गर्छौँ, अरूले राम्रो काम गरेन भनेर भन्छौँ, तर हामीलाई दिएको जिम्मेवारी कहिले पुरा गर्ने त भनेर मैले समाजमा बहस त गर्ने मैले मौका पाइरहेको छु त, त्यो कुरा भन्न पाइरहेको छु। भनेपछि यो स्पेस क्रिएट गर्ने कुरा हो। सिनेमा भनेको स्पेस हो जसले चाहिँ कुनै कालखण्डमा समयमा चाहिँ एउटा स्पेस क्रिएट गर्छ र त्यसले त्यो स्पेसलाई ग्रो गर्छ र जुन स्पेसमा मान्छेहरूले चाहिँ आफ्नो अवधारणामाथि चाहिँ रिथिङ्क गर्ने मौका पाउँछ।
हजुर, अब चलचित्रमै केन्द्रित हौँ खागमा, होइन? तपाईँले योभन्दा अगाडि बनाउनु भएको चलचित्रको पनि केही विषयवस्तु, केही दृश्यहरूका कारणले गर्दाखेरि त्यसमा थुप्रै प्रतिक्रियाहरू पनि आए। तपाईँले अलिकति पृथक, अलिकति फरक चलचित्र बनाउनुहुन्छ मनोज पण्डितले भनेर स्थापित त हुनुभयो। त्यो सँगै एउटा निर्देशकले एउटा राम्रो निर्मातालाई पनि सँगसँगै बोकेर लिएर हिँड्नु भएको हुन्छ नि त। राम्रो चलचित्र बनाएर फिल्म क्षेत्रलाई तपाईँले न्याय गरे पनि त्यो निर्मातालाई न्याय भएको छ कि छैन भन्ने मुख्य कुरा होला।
हो, मेरा हिजोका दिनहरूमा मेरा निर्माताहरूलाई केही पनि घाटा भएको छैन, होइन? अझै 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 भनौँ भने त मैले कुनै एउटा फिल्मबाट त अत्यन्त धेरै गुणा कमाएको पनि छु, मेरो निर्माताहरूले कमाएका छन्। त्यो कारणले मसँग हिजोका कुनै पनि फिल्महरू चाहिँ पैसाको कारणले चाहिँ अथवा लगानी डुबेको भन्ने अवस्था छैन, होइन? प्रश्न चाहिँ फेरि अर्को कुरा नियतकै कुरा आउँछ। मसँग चाहिँ सम्बन्धित हुने निर्माताहरू चाहिँ पैसाको लागि उहाँले फिल्म बनाउँदै हुनुहुन्छ कि या उहाँहरूको पनि एउटा अवधारणा, एउटा चाहिँ के भन्छ सोचप्रति चाहिँ उहाँहरूको विश्वास भएर उहाँले गर्दै हुनुहुन्छ भन्ने कुरा पनि हो। जब उहाँहरूको नियतमा चाहिँ यो साँच्चीकै राम्रो फिल्म बन्नुपर्छ र यो विचारलाई हामीले स्थापित गर्नुपर्छ भन्ने छ भने त्यो स्थापित हुनु उहाँहरूको सफलता हो। त्यस कारण निर्माताहरू सबै मसँग आबद्ध भएका सबै निर्माताहरू सफल छन्, होइन? विभिन्न आयामबाट सफल छन्। अब खालि मेरो कन्टेक्समा चाहिँ मलाई प्रश्न रहन्छ, सधैँ यस्तो फिल्म बनाएर कहिलेसम्म टिक्ने हो त, होइन? आफ्नो गुजारा कसरी चलिरहेको छ त भन्ने छ। किनभने मेरा फिल्महरू धेरै नचले, धेरै अब त्यो आर्थिक रूपमा धेरै पैसा नकमाउने भएपछि मलाई बजारले किन्दैन, बजारले म माथि धेरै पैसा लगानी गर्दैन। त्यो नभएपछि मेरो आर्थिक आय स्रोतमा चाहिँ केही न केही खुम्चिएको छ। त्यो चाहिँ मेरो लागि, मैले मेरो सिनेमाको लागि गरेको सेक्रिफाइस हो, मैले मेरो कारणले मेरो परिवारले गरेको सेक्रिफाइस हो। त्यो भएर म सेक्रिफाइस भएको छु, मैले त्यसमा चाहिँ उ गरेको छु, उनीहरूले सेक्रिफाइस गरेको छु। मेरा निर्माताहरू चाहिँ सेक्रिफाइस हुनुपर्ने अवस्था त छैन।
हजुर, अब तपाईँले आफैले भन्नुभयो अलिक केही केही तपाईँले कम्प्रोमाइज सेक्रिफाइस गर्दै गर्दा पनि भोलि कहिलेसम्म भन्ने प्रश्न तपाईँलाई छ भन्नुभयो। आफूले पनि त कहिलेकाहीँ सोच्नुहुन्छ होला नि त, कहिलेसम्म मेरो यो यात्रा यसरी नै जारी रहन्छ भन्ने गर्दा।
छ, मसँग प्रश्न छ, मसँग परिवार पनि छ, मसँग मेरा बुवा आमाको, मसँग मेरो बुवा आमाको अपेक्षा पनि छ, होइन?
जिम्मेवारी छ।
मेरो बच्चाको अब भविष्य पनि छ। यी सबै तमाम कुराहरू छन्। तर यी तमाम कुराहरूभित्रबाट फेरि एउटा अब्सेसन छ क्या। खाक पनि त्यही हो, त्यो एउटा पात्रको अब्सेसन छ जहाँ उसका तमाम परिवार सबै कुराहरू आशा अपेक्षाहरू सबै उसले भताभुङ्ग बनेर काम गरेको छ। मेरो पनि जीवन त्यही हो। त्यही भएर मैले खाक बनाएको, किनभने म जस्तै पात्र मैले खागमा देखेँ, होइन? मैले किताबमा देखेँ। अब मेरो चुनौती चाहिँ के भने मेरा यी अभावहरू बिचमा चाहिँ मैले सधैँ राम्रा सिनेमाहरू बनाउन, सार्थक सिनेमा बनाउनलाई, समाजलाई क्वेसन गर्ने सिनेमा बनाउने मेरो यो सङ्घर्ष चाहिँ कहिलेसम्म चल्छ। अनि मलाई यो पनि थाहा छ कि मैले सङ्घर्ष गर्नुपर्छ, किनभने मैले सङ्घर्ष नगरेर मैले त्यसबाट सङ्घर्षबाट पलायन भयो भने फेरि मेरो यो सङ्घर्षको यो यात्रा चाहिँ फेरि टुङ्गिन्छ। त्यही भएर म जहिले पनि के कुरामा विश्वास गर्छु भने नायक बन्न चाहिँ लामो समयको सङ्घर्ष गर्नुपर्छ। त्यही भएर चाहिँ त्यही सङ्घर्ष जीवनको हरेक पाटामा हुनुपर्छ। हेर्नुहोस्, अनि पो जस्तो एउटा अब अर्को कुनै भनौँ, अर्को कुनै सरकारी कर्मचारीले पनि चाहिँ साँच्चीकै जेन्युनली सङ्घर्ष गर्ने हो भने उसका पनि परिधिमा चाहिँ ठुलो अभावहरू होलान्, तर त्यो सङ्घर्ष गर्ने र त्यो इमान्दारिताको पथमा बाटोमा हिँड्ने या चाहिँ फेरि सम्झौता गरेर चाहिँ जीवन चाहिँ फेरि मिडियोक्रेसीमा बाँच्ने, यो दुईवटा बिचको चाहिँ यो संसारमै सबै मान्छेहरूसँग हुने द्वन्द्व हो।
अब आफ्नो चलचित्र कतिपल्ट हेर्नुभयो त खाक तपाईँले बनिसकेपछि पुरै निर्माण?
खाक मैले त थुप्रैचोटि हेरेँ, तर हिजो हलमा गएर हेर्दा मलाई आनन्द आयो। मैले साँच्ची मलाई आफैले फिल्म हेरिरहँदा चाहिँ म इन्जोय गरिरहेको थिएँ, होइन? मलाई त्यो पात्र चाहिँ त्यसरी चाहिँ त्यो पात्र देखेर चाहिँ मलाई त्यो पात्रप्रति एक किसिमको दया पनि जागिरहेको थियो, त्यो पात्रप्रति एक किसिमको अरे मान्छे यस्तो पनि हुन्छ भन्ने जागिरहेको थियो। भन्नाले मसँग थुप्रै इमोसन्सहरू हिजो भएको थियो एज अ दर्शक रूपमा हेर्दाखेरि। र म मेरा सिनेमाहरू चाहिँ अब जस्तो मलाई बच्चालाई हेर्दा एक किसिमको पीडा उकुस मुकुस भएको थियो होइन। छाया भन्ने फिल्म मैले केही समय अगाडि बनाएको फिल्म हेर्दाखेरि मलाई साँच्चीकै त्यसले मेरो बाउ हुनुको एक किसिमको एउटा जिम्मेवारी बोध गराएको थियो। मलाई ग्रेटर नेपालले पनि एकदमै बेला बेलामा चाहिँ झस्काउँछ। तर हिजो केही बनाएका सिनेमाहरूप्रति मलाई कहिले पनि ऊ छैन, म एकदमै सन्तुष्ट छु र खाकप्रति पनि सन्तुष्ट छु।
हजुर, अब दर्शकसँग बसेर तपाईँले हिजो चलचित्र हेर्नुभयो, त्यो बताउनु भयो, हरेक चलचित्र दर्शकसँग बसेर तपाईँ हेर्नुहुन्छ, त्यति बेला तपाईँको आफ्नो चलचित्र नै हेर्नुहुन्छ कि आउने दर्शकको ताली बजाउँछन् कि गाली गर्छन् कि कस्तो प्रतिक्रिया जनाउँछन् भन्नेमा बढी ध्यान जान्छ?
होइन, मैले फिल्म त प्योरली मेरो एज अ दर्शक भएर हेर्छु, तर म प्रतिक्रिया सुन्नलाई पनि तयार हुन्छु। त्यसपछि फिल्म हेरिसकेपछिको मान्छेको प्रतिक्रिया पनि म सुन्छु। मेरा केही प्रतिक्रियाहरू अत्यन्त के भन्छ फिल्म नराम्रो छ भन्ने पनि आएको छ, म त्यसलाई पनि स्वीकार्छु। किनभने एउटा सर्जकको रूपमा हामीले गर्ने काम आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो पक्षबाट गर्ने इमान्दारी साथ गरिसकेका हुन्छौँ, त्यही भएर त्यसको रिजल्ट के हुन्छ भन्ने कुरासँग त्यति ठुलो हुँदैन। तर चाहिँ अनि त्यसपछि हाम्रो सम्पत्ति भनेको चाहिँ मान्छेहरू त्यही चिजले आफूले बनाएको चिजले दर्शकसँग कसरी कम्युनिकेट भयो त, कसरी उनीहरूको मनस्थितिमा त्यसले असर पारेको छ त भन्ने कुरा बुझ्नु पनि हाम्रो सम्पत्ति हो। त्यही भएर दर्शकहरूको प्रतिक्रिया पनि हामीलाई सम्पत्ति हो। त्यही भएर म एकदमै ओपन छु। मलाई भने मभित्रको अहमले कहिलेकाहीँ मलाई फेरि पीडा त दिन्छ, म पनि पूर्ण ऊ त छुइनँ, तर म आफूलाई के को रूपमा हेर्छु भने अब मैले हेर्ने हो, मैले सुन्ने हो, मैले जे गर्नु छ गरिसकेँ, यो त अब सबैको साझा सम्पत्ति हो होइन। फिल्म मेरो मात्रै होइन, अब चाहिँ यो नेपाली दर्शकको, नेपाली जनताको सम्पत्ति हो। त्यो भएर चाहिँ सबैका अवधारणाहरूलाई चाहिँ म स्वागत गर्छु।
हजुर, जस्तो मान्छेका आफ्नो जिम्मेवारी, भूमिका, दायित्व सबैको रहन्छ, तपाईँका पनि आफ्ना जिम्मेवारीहरू छन् र चलचित्रको कुरा तब आउँछ जब मान्छेलाई फुर्सद हुन्छ अनि के गरेर मनोरञ्जन गरौँ, इन्जोय गरौँ भनेर दर्शक चलचित्र हेर्न जाउँ न त फिल्म हेर्न जाउँ भनेर एउटा प्लान गर्नुहुन्छ होला। त्यसपछि उहाँहरू हलमा जानुहुन्छ, फिल्म हेर्नुहुन्छ, चलचित्र खागले त्यो मनोरञ्जन दिन्छ कि दिँदैन त, कि फेरि अरू दुई चारवटा कुरा मात्र सिकाएर पठाउँछ?
अब मनोरञ्जन कसलाई भन्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हो। मान्छेहरूले एउटा सार्थक चलचित्र हेरिरहँदा चाहिँ एउटा पात्रले साँच्चीकै उसको मनलाई छुन्छ भने त्यो मनोरञ्जन हो, मनलाई छुनुलाई मनोरञ्जन हो होइन, वास्तवमा त्यसको अरू कुरा केही पनि छैन। अब यो सिनेमाले त्यो पात्रले, त्यो पात्रको सङ्घर्षले, त्यो पात्रको पीडाले चाहिँ मान्छेहरूको मनलाई छोयो भने चाहिँ पक्कै पनि त्यसले मनोरञ्जन दिन्छ। तर मनोरञ्जन फेरि एक किसिमको पूर्वाग्रह पनि हो, फेरि हामीसँग एउटा अवधारणा पनि हो। म यस्तो कुरामा म खुसी हुन्छु, म यस्तो कुरामा मलाई राम्रो लाग्छ भनेपछि यो फिल्मका थुप्रै दर्शकहरू होइनन्, छैनन्, जसलाई चाहिँ के भन्छ एउटा हिरो हिरोइनीको र अनि अलिकति त्यस्तै ऊहरू रोमान्सहरूका कुराहरूले इन्जोय गर्छ भने यो फिल्म होइन। तर जसलाई चाहिँ होइन समाजमा भइरहेको कुराहरू पनि हेरौँ न है भनेर चाहिँ लाग्छ भने फेरि मनोरञ्जन हुन्छ। त्यही भएर यसका सम्पूर्ण सबैजना दर्शक होइनन् यो फिल्मको लागि, यसका दर्शकहरू सबै हो भनेर मैले भन्नु मेरो मूर्खता हुन्छ। तर जो समाजप्रति अलिकति पनि समाजमा भइरहेको कुरालाई प्रति अलिकति सचेत छ, त्यो सचेत समूहको लागि चाहिँ फेरि यो फिल्म साँच्चीकै पावरफुल सिनेमा हो।
सफल चाहिँ किन मान्ने?
सफल चाहिँ तपाईँको नियतलाई मान्ने हो। मेरो नियतमा मैले जे कुरालाई चाहिँ म यो गर्छु, म यो ठाउँमा पुऱ्याउँछु भन्ने छ, यदि त्यो मैले पुऱ्याउन सकेँ भने चाहिँ त्यो मेरो सफलता हो। मेरो लागि फिल्म एउटा एकदमै कम्प्लिट पावरफुल फिल्म बनाउनु मेरो लागि के भन्छ सफलता हो। त्यसपछि त्यसले मान्छेलाई असर पारेर मान्छेलाई सोच्न बाध्य बनाउनु सफलता हो। त्यही भएर मैले के गोल राखेँ र त्यो गोलमा मैले एचिभ गरेँ गरेन भन्ने कुरा चाहिँ मेरो लागि सफलताको मापदण्ड हो। फेरि मेरो सफलताको मापदण्ड अर्कोलाई त्यही हुन्छ भन्ने पनि छैन। त्यही भएर अब मैले मेरो त्यस्तो बनाएँ, अब अरू बजारले के भन्छ भने ए थुप्रै मान्छे आओस्, हलले थुप्रै पैसा कमाओस्, निर्माताले कमाओस्, ऊ कमाओस्, धेरै मान्छे भयो भने उसले सफलता मान्छ। सायद त्यो सफलताको मापदण्डमा खरो उत्रिउला नउत्रिउला थाहा छैन, त्यो केही दिनमा भनिहाल्छ। तर मेरो कन्टेक्समा चाहिँ यसले मान्छेको मनोविज्ञानमा साँच्चीको असर पार्यो भने अनि म सफल मान्छु।
हजुर, यस आम बुझाइमा मनोज पण्डित एउटा राम्रो डकुमेन्ट्री मेकर चाहिँ हो, राम्रो चलचित्र बनाउँदा बनाउँदै चाहिँ असफल हो, कसरी बुझ्नुहुन्छ यसलाई?
अब यस्तो डकुमेन्ट्रीसँग यथार्थको सम्बन्ध गाँसिएको हुन्छ होइन, यथार्थलाई यथार्थको रूपमा प्रस्तुत गर्ने कुरा गाँसिएको हुन्छ। हामीले सिनेमालाई जसरी बुझेका छौँ त्यो कन्टेक्समा चाहिँ एकदमै म पावरफुल, एकदमै राम्रो सिनेमा बनाउने मान्छे चाहिँ होइन, म त्यो कुरालाई स्वीकार्छु। किनभने मेरा सिनेमाहरूभित्र पछाडि चाहिँ सर्टेन स्टेटमेन्ट नियतहरू छन्।
म मेरो कथालाई साँच्चीकै राम्रोसँग भन्न कोसिस गर्छु, इमान्दारीपूर्वक भन्छु। म त्यसमा मरमसलाहरू केही पनि गाँच्दिनँ। मलाई एउटा स्टेटमेन्ट क्लियर भन्नु छ र म त्यसलाई त्यसको भिजुअल रूपान्तरण गर्छु। अब मैले बुझेको सिनेमा चाहिँ यो फेरि होइन, मेरो सिनेमाको यो अवधारणामा चाहिँ म आफूलाई प्रयत्न राम्रो बनाउने प्रयत्न गरिरहेको छु होइन। तर मलाई थाहा छ मैले साँच्चीकै उत्कृष्ट सिनेमा जुन सिनेमाले ग्लोबली युनिभर्सली त्यसले उ गरोस् त्यो चाहिँ बाँकी नै छ अझै। त्यसको लागि मैले धेरै कुरा सिक्नु बाँकी छ।
हजुर।
किनभने चाहिँ मैले अहिले बनाइरहेको सिनेमाहरू चाहिँ साँच्चै त्यो लर्निङमा त्यो उत्कृष्ट हुने पाटोमा चाहिँ यात्रामा चाहिँ छन्, तर उत्कृष्ट होइनन्।
अब अरू निर्माता निर्देशकले बनाएको चलचित्र पनि हेर्नुहुन्छ होला यहाँले, त्यो चलचित्र हेर्दै गर्दा चाहिँ कस्तो महसुस हुन्छ?
हो
किनभने ती चलचित्र एकदम धेरै सफल भएको, यति करोडौँको व्यापार गरेको, त्यस्ता कुरा समाचारहरू पनि बाहिर आइरहेको छन्।
हो हो
ती चलचित्रको दर्शक तपाईँ पनि एकजना बनेर जानुहोला, कस्तो मूल्याङ्कन गर्नुहुन्छ नेपाली फिल्मलाई?
हो। हाम्रो फिल्म चाहिँ अझै पनि स्टार ड्रिभन फिल्म छ। हामी अझै पनि स्टार ड्रिभन फिल्महरूमा रमाइरहेछौँ। एउटा चाहिँ चर्चित कलाकार, हाम्रो फिल्म हेर्न जाने चलन एकदम कम छ। चर्चित कलाकारहरू अनि चर्चाहरूलाई बढी हामी उ गर्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी फिल्मभन्दा पनि हामी नायक नायिकाहरूको चाहिँ पर्दामा उपस्थितिलाई बढी ध्यान दिइरहेछौँ। त्यही भएर त्यो पाटोको त्यसको सफलताको कुराहरू देखेर मलाई कहिलेकाहीँ चाहिँ साँच्चीकै ऊ लाग्छ होइन। तर यो फेरि यो मैले ऊ लाग्छ भनेको निराशा लाग्छ। तर यो अहिलेको यो फेरि यहाँको मात्रै कुरा होइन, संसारभरि यस्तै छ होइन। साँच्चीकै सिरियस सिनेमाहरू चाहिँ समय लाग्छ त्यो समाजले स्वीकार्नको लागि होइन, कहिलेकाहीँ हुन्छ। र हामी फेरि हामीसँग अर्को एउटा पाटो के छ भने हामी हल्लाहरूको पछाडि कुद्छौँ होइन, त्यो चर्चाहरूको हल्लाहरूको पछाडि कुद्छौँ र त्यसले पनि फेरि एक किसिमको अवधारणा बनाउँछ। त्यही भएर चाहिँ म एकदमै उत्साहित दर्शक होइन, मैले अहिलेसम्म मलाई एकदमै उत्साहित गरेको छैन। तर कहिलेकाहीँ कसै कसैले राम्रो सिनेमा बनाउन प्रयत्न गर्दा चाहिँ फेरि मलाई खुसी लाग्छ। त्यही भएर हामीमा निराशा पनि अत्यन्त पुरा निराशै हुनुपर्छ भन्ने छैन, तर आशाका केही झिनो किरणहरू चाहिँ म देख्दछु।
अब यो फिल्म मेकरको कुरा मात्रै होइन, दर्शकसँग पनि जोडिन्छ। एउटा फिल्म सफल असफल हुनुमा दर्शकले त्यो फिल्मलाई कस्तो अपेक्षा राखेर हलसम्म जानुभयो, किन जानु भएन भन्ने मुख्य अर्थ रहन्छ।
हो।
या दर्शकको भूमिका के रहनुपर्छ त्यो एउटा राम्रो चलचित्रको सही मूल्याङ्कन गर्नको लागि चाहिँ?
दर्शकले सबभन्दा पहिला चाहिँ आफ्नो अपेक्षाहरूमाथि नै प्रश्न गर्नुपर्छ होइन। उसले सिनेमा हेर्ने जुन दृष्टिकोण बनाउँछ अथवा सिनेमाका प्रारम्भिक मटेरियलहरू जे आउँछ त्यसमाथि यो सिनेमालाई चाहिँ स्पेस दिनुपर्छ, यो सिनेमामा चाहिँ मैले हेरेर चाहिँ यसमा चाहिँ पार्टिसिपेट हुनुपर्छ भन्ने जुन अवधारणा छ त्यो अवधारणामाथि नै दर्शकले प्रश्न आफूले गर्नुपर्छ। तर दर्शकभन्दा पनि सबभन्दा फेरि ठुलो जिम्मेवारी चाहिँ फेरि हाम्रो पनि हो, फिल्म मेकरकै हो। हामीले दर्शकसँग चाहिँ फिल्मको बारेमा राम्रोसँग कम्युनिकेट गर्न सकिरहेको छैनौँ होइन। त्यो कम्युनिकेसन पुर्याउने हाम्रो एउटा ठुलो चुनौती छ र दायित्व छ। अर्को चाहिँ कस्ता सिनेमाहरू जुन सिनेमाहरूको चाहिँ जीवनसँग सम्बन्ध एकदमै कम हुन्छ त्यस्ता सिनेमाहरूलाई चाहिँ स्पेस दिनुभन्दा केही सार्थक सिनेमाहरूलाई स्पेस दिनुपर्छ भनेर चाहिँ जुन किसिमको एउटा आफ्नो तर्फबाट हुने प्रयत्न ऊ हुनुपर्छ। तर फेरि यो भनेर त फेरि अर्को एउटा ऊ हुन्छ, फेरि यो चाहिँ मेरो पूर्वाग्रह हो फेरि होइन।
हजुर हजुर
दर्शकले अहिले तपाईँले भने दर्शकले त्यो 2 घन्टा टाइम पासको लागि जान्छ भन्ने हामीसँग अवधारणा छ। फिल्म हेर्नु भनेको टाइम पास हो भन्ने हामीसँग एउटा अवधारणा छ। हो, फिल्म हेर्नु भनेको टाइम पास होइन, फिल्म हेर्नु भनेको टाइम पार्टिसिपेसन हो भन्ने कल्चरको विकास चाहिँ हामी सबैले गर्नुपर्छ। यसमा दर्शक मात्रै जिम्मेवार होइन। दर्शकलाई म त्यति पनि ठुलो मान्दिनँ भन्नाले जिम्मेवार मान्दिनँ, जिम्मेवार चाहिँ हामीले कस्तो कल्चर विकास गरिरहेछौँ भन्नेमा चाहिँ मान्छु। फेरि
हजुर। अब आज पनि चलचित्रको लागि तपाईँ हलहरूमा जानुहुन्छ होइन, आज बिदाको दिन पनि हो, कस्तो अपेक्षा राख्नुभएको छ हिजोको रिजल्ट र अब आजको बिदाको दिनको सदुपयोग गर्दै गर्दा दर्शकहरूले?
होइन, यो फिल्म धेरै मान्छेहरूले हेर्न चाहिरहेछन्, त्यो विषयमा मलाई जानकारी छ। आज धेरै मान्छेहरू विशेष त फेरि यो सरकारी कर्मचारीको कथा भएको हुनाले चाहिँ थुप्रै सरकारी कर्मचारीहरू पनि हेर्न इन्ट्रेस्टेड हुनुहुन्छ। र यसको अब हिजोसम्म त फेरि हिजो बिदा भन्ने मान्छेलाई थाहा थिएन, आजदेखि चाहिँ यसको दर्शकको सङ्ख्या चाहिँ वृद्धि हुन्छ होइन।
हजुर हजुर।
अब तर फेरि यो दर्शकको सङ्ख्या चाहिँ आज नै पुरै वात्त हुन्छ भन्ने पनि छैन, किनभने एउटाले हेरेर उसले अर्कोलाई प्रतिक्रिया दिन्छ भन्ने पनि महत्त्व रहन्छ।
कस्तो प्रतिक्रिया दिन्छ?
त्यही भएर यो एउटा प्रोसेस हो, यो प्रोसेसमा अगाडि म चाहिँ बिस्तारै ग्रो हुन्छ भन्ने ठान्छु होइन। अब अरू पाटो त सबभन्दा मेन चिज त दर्शकहरूले यो फिल्मलाई हेरेपछि कसरी चाहिँ के त्यसलाई चाहिँ आफ्नो उसमा राख्नुहुन्छ होला भन्ने कुराको चाहिँ म सुन्न तयार छु। म हलमा चाहिँ जान्न, किनभने सबै कुरा आजकल उसमा सोसियल साइटमा भइहाल्छ। म सबैको कुराहरू आनन्दसँग सुन्छु। मेरो काम हिजोदेखि सकिसकेको छ, म अब आनन्दसँग म सबैका सुन्नलाई तयार भएर बस्छु। म आफ्नो घर परिवारलाई टाइम दिन्छु अब, किनभने हिजोसम्म कुद्दा कुद्दा त्यो महिनौ वर्षौँदेखि कुद्दा कुद्दा मैले सबै कुरा चाहिँ मैले भताभुङ्ग बनाएको छु। अब चाहिँ म मेरो परिवारलाई टाइम दिन्छु अलिकति।
हजुर, अब हामी लगभग अन्त्यतिर पनि छौँ। समग्रमा हामी चलचित्र खाककै कुरा गरिराखेका थियौँ। दर्शकहरूबाट आउनुपर्ने प्रतिक्रियाहरू समयसँगै चलचित्रको तपाईँको आइ नै रहन्छन् होइन। र अर्को एउटा पछिल्लो समयको चुनौती भनेको फिल्म पब्लिसिटी हो कि कसरी गर्ने भन्ने कुरा। कहिले चाहिँ दर्शककै माझमा फिल्मको आर्टिस्टहरू जानुहुन्छ, कहिले चाहिँ एउटा गीत रिलिज हुन्छ, कहिले एउटा ट्रेलर रिलिज हुन्छ, फरक फरक तरिकाबाट फिल्मको पब्लिसिटी गर्न खोजिराखेको हुन्छ। खागले चाहिँ मेरो विषय यो हो, मेरा दर्शकहरू यो विषयमा आकर्षित भएर फिल्म हेर्न आउनुपर्छ, मैले राम्रो एउटा कन्टेन्ट चलचित्रमा राखेको छु भन्नको लागि यो खाग टिमले के गर्यो भन्ने पनि प्रश्न रहला।
हेर्नुहोस्, यो प्रचार प्रसार अत्यन्त महँगो भइसकेको अवस्था छ होइन। कहिलेकाहीँ त एउटा फिल्मको लगानी जति त मेरो फिल्मको लगानी जति त अरू कसैले त प्रचार प्रसारमा खर्च गर्नुभएको छ, मसँग त्यो रिसोर्सेस छैन। यो पैसा प्रशस्त भएर बनाएको फिल्म पनि होइन। मैले एकदमै कम पैसा खर्च गर्न सकेको छु, किनभने फिल्म बनाउनमा जति इन्भेस्ट गर्नु पर्थ्यो त्यति गरेको छु होइन। त्यो कारणले गर्दा चाहिँ मैले धेरै पैसा खर्च गरेर प्रचार प्रसार गरेको छुइनँ। तर केही कुराहरू जस्तो मैले चाहिँ के भनेको छु भने फिल्मको समीक्षा गर्नुहोस्, समीक्षा पठाउनुहोस्। हामीसँग समीक्षा प्रणालीमा एकदमै केही आग्रह पूर्वाग्रह रहन्छ। मलाई कमन पिपलको समीक्षा पठाउनुहोस् र त्यो समीक्षा गरे बापत जसले चाहिँ मलाई साँच्चीकै मलाई पनि सोच्न बाध्य बनाउने समीक्षालाई चाहिँ म पुरस्कृत गर्छु भनेको छु होइन। त्यसको एउटा अब त्यो पाटो कतिमा पुग्ला थाहा छैन होइन। त्यो बाहेक मैले अरू धेरै कुरा गरेको छुइनँ। र मलाई चाहिँ यो फिल्मभित्र चाहिँ एउटा पुरुषले सङ्घर्ष गरिरहँदा चाहिँ नारीले कति धेरै सङ्घर्ष गर्नुपर्छ है, त्यो अलिखित अदेखित भन्नाले मान्छे बाहिर नदेखिने जुन सङ्घर्षको पाटो छ त्यो पाटोलाई मैले चाहिँ अलिकति बढी प्रमोट गरेको छु सोसल साइटहरूमा। त्यसको चाहिँ रेस्पोन्स एकदम राम्रो छ। अब हेर्नु छ महिलाहरूले यो फिल्मलाई कसरी लिनुहुन्छ, किनभने हामीले बाहिर के देख्छौँ भने पुरुषले सङ्घर्ष गरे पुरुष सफल भयो, पुरुषको नाम देखिन्छौँ, तर त्यो पछाडिको महिलाको सङ्घर्ष चाहिँ हामीले एकदमै बिरलै देख्छौँ। हो, त्यो पाटो पनि सिनेमामा छ र त्यसले चाहिँ मलाई साँच्चीकै फिल्मको सबभन्दा युएसपी नै मलाई त्यो लाग्छ।
हजुर, सन्दर्भ पनि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसै पार्नु भएको थियो, विषय पनि महिलाकै जोडिएको छ।
हो,
चलचित्रको सफलताको हामी कामना गर्छौँ। मनोजजी आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद यो समय र साथको लागि।
धन्यवाद, thank you.
दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भमा आज हामीले नेपाली चलचित्रको विषयलाई उठाएका थियौँ र चलचित्र खाक हिजोबाट प्रदर्शन भइराखेको छ र चलचित्र खाकको विषयवस्तु र यसले लिएका प्रसङ्गहरू र दर्शकलाई यो चलचित्रले कस्तो सन्देश दिन खोजेको छ, यी प्रसङ्गलाई समय सन्दर्भमा आज हामीले जोडेका थियौँ। चलचित्रका निर्देशक मनोज पण्डित आज कार्यक्रम समय सन्दर्भको अतिथि हुनुहुन्थ्यो। आजलाई यति नै, बिदा दिनुहोस्, नमस्ते।